तिहारको शुभकामना दिउँ भनेर नि।
ए thank you sir, हजुरलाई पनि thank you.
अनि हाम्रो पलजी कता हुनुहुन्छ? यसो चिया सिया खानु पर्यो। म त अब यता एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा पनि आएको छु।
बधाई छ सर, एकदमै बधाई छ। हजुरलाई खुसी लाग्यो एकदमै, हाम्रो मान्छेहरू लेभलका पुग्दै हुनुहुन्छ, ल खुसी लाग्यो सर।
अनि म चाहिँ अब बाहिरी कुराहरू त्यति बिलिभ गर्दिनँ कि तपाईँकै मुखबाट सुनौँ भनेर, if you don't mind.
हजुर
अब अहिले जुन गसिप आयो नि, अस्ति मैले त म त बाहिर थिएँ, रजतपटमा प्रकाशजीको कार्यक्रममा हेर्दा पो झसङ्ग भएँ।
हजुर हजुर।
तपाईँकै मुखबाट सुनौँ भनेर के त्यसको रियालिटी।
रियालिटी त त्यही हो सर, मैले हिजो पनि के अरे स्ट्याटस लेखिसकेको छु होइन, स्पष्टीकरण दिइसकेको छु।
हजुर
यो हुँदै नभएको कुराहरू कसले गेम खेलिरहेको छन्, को को छन् यो पछाडिहरू होइन, लागिरहेको छन् मान्छेहरू।
हजुर,
अब नभएको कुराहरू, सुन्दै नसुन्ने कुराहरू, अब हुन्छ नि हुँदै नभएको अब कुराहरूलाई चाहिँ अगाडि ल्याएर हुन्छ नि, अब यही बेला चाहिँ ढुङ्गा हान्ने भन्छ, सबले ढुङ्गा हानिरहेको मात्रै हो सर, के होइन।
त्यही त हाम्रो पल भाइ अब अहिले सबभन्दा बढी चलेको राम्रो मोडल तपाईँ होइन, समीक्षाको पनि स्वर असाध्यै राम्रो, अब उमेर पनि उनको टिन एज पनि भर्खर अब किशोरी नै छिन्।
अब
म त अचम्म आयो, त्यो भएर तपाईँसँग यसो तपाईँकै मुखबाट सुनौँ भनेर।
त्यही हो होइन, यस्तो हो सर कुनै सर, के भने चाहिँ अब हामी सँगै हिँड्दैमा, सँगै बोल्दैमा, सँगै अलिकति नजिक हुँदैमा चाहिँ यतिसम्मको चाहिँ हामीले सोच्न चाहिँ मिल्दैन जस्तो लाग्छ, किनभने यो यस्तो गऱ्यो भने चाहिँ अरूलाई पनि नराम्रो असर पर्छ होइन।
हजुर,
अनि अब यस्तो सँगै हुने हिँड्ने बित्तिकै अब यस्तो यस्तो कुराहरू अब हुन्छ नि, प्लानिङहरू गर्न थाल्यो भने चाहिँ मान्छेहरू कसरी नजिक भएर
त्यो त मलाई सबभन्दा अचम्म लागेको कुरो के थाहा छ तपाईँको, अब 1 करोड तपाईँले दिन खोज्नुभयो अनि विवाहको कागजै गर्नुभयो भन्ने टाइपको कुरो आयो नि।
हो त्यही त।
अब कागज गरेर कहाँ बिहा गर्ने होइन, कन्ट्र्याक्टको कुरो।
हजुर होइन नि सर, यो त मैले पनि नसुनेको कुरा, पछि मैले सुन्दाखेरि चाहिँ मैले अचम्म परेको, मतलब मैले मान्छेलाई हाँसेर उडाउँथेँ पहिला कि ल कस्तो कुरा गर्छ, मैले गरेको छैन, यो भएकै छैन कुराहरू, तपाईँले कसरी यो भन्नु सक्नुहुन्छ भनेर भने, होइन अब यस्तो त हल्ला छ, हल्ला पछि लाग्ने हो त, मैले भन्थेँ अरूलाई चाहिँ यस्तो भएकै होइन सर, केही होइन भनेर भन्थेँ।
हजुर,
अब यही कुरालाई अब हुन्छ नि, म बोलेको छैन, नबोलेको भए झन् बढाइ चढाइ गरेर उहाँहरूले लेखिदिइरहनु भएको छ मान्छेहरूले। अब त्यो चाहिँ एकदमै नराम्रो कुरा भइरहेछ। अब एक्सन चाहिँ हामीले चाहिँ हेरिदिनु पर्छ त्यही हो सर, के होइन अब।
ल हुन्छ पलजी, अब तिहार रमाइलोसँग मनाउनुहोस् है। पोहोर त मेरो जन्मदिनमा आउनु भएको थियो, अब अर्को चैतमा पनि आउनुपर्छ, म तपाईँलाई डाक्छु।
हो नि
ओके ल
है, ल बधाई छ हजुरलाई पनि, ल नयाँ पार्टीको लागि है,
ल ओके पलजी, हस् हस्, धन्यवाद, thank you. Okay.
धन्यवाद सर।
हजुर हजुर, नमस्कार। म पुण्य गौतम दाई, तिहारको हार्दिक शुभकामना है समीक्षा बहिनी।
ए धन्यवाद दाइ।
ल ल, अब तिहारमा चेलीबेटी हुनुहुन्छ, अब तपाईँलाई धेरै धेरै शुभकामना है। तपाईँको नयाँ गीत के आउँदैछ
पोखरा जाँदै हुनुहुन्छ कि सिधै?
म कि अहिले हजुरले एकछिनपछि कल गर्नु न ल, म सुटिङमा छु कि यहाँ।
सुटिङमा? अनि यो जुन अफवाह तपाईँ विरुद्ध फैलाइयो होइन, त्यसको हामीले खण्डन गरेका छौँ, त्यसको यथार्थ अलिकति केही बताउनुहुन्छ कि?
यहाँ केही पनि सुनेको छैन हजुरको आवाज, म पनि अलिक उता जान्छु।
जे होस्, तपाईँले यो जुन अफवाह तपाईँ विरुद्ध फैलाइयो होइन, तपाईँ र पलजीको विषयमा, त्यसको बारे केही भन्नुहुन्छ कि भनेर।
ए अँ, त्यो सबै फेक हो होइन। अब त्यो किन लेख्नुभयो मिडियाको साथीहरूले मलाई पनि थाहा छैन होइन। जुन भन्नु हामी दुईलाई उहाँलाई पनि केही फोन गरेको छैन, मलाई पनि फोन गरेको छैन, त्यतिकै जे पायो त्यही त्यो हावा न्युजहरू लेखिराख्नु भएको छ, त्यो चाहिँ सत्य होइन।
सत्य होइन, जे होस् तपाईँले पनि उ गर्नुभयो। अस्ति मैले पलजीसँग नि कुरा गरेँ।
त्यही त नै हामी आफ्नो तर्फबाट हामीले भनिसकेका छौँ यो केही पनि होइन भनेर। पल्टीले पनि भनिसक्नु भएको छ, मैले पनि स्ट्याटस लेखेको छु यो केही पनि होइन भनेर।
हजुर,
तैपनि हामीलाई किन यस्तो गराउन खोजिरहेको छन् अरूहरूले, म एकदमै अचम्म परिरहेको छु कि हामीले होइन भन्दा भन्दै पनि किन
त्यही त, तपाईँ
कहाँबाट षड्यन्त्र भयो जस्तो लाग्यो?
जबरजस्ती यस्तो गरिरहेको छन् क्या मान्छेहरूले।
कहाँबाट तपाईँलाई यस्तो खेलो फड्को भयो, घेराबन्दी भयो जस्तो लाग्छ?
अनि खै अब के गर्न खोज्या, अब उहाँको पनि राम्रो भइरहेछ अब होइन, अब जे भए पनि एकदमै राम्रो हुनुहुन्छ, मलाई पहिलेबाट मनपर्ने हो उहाँ होइन।
हजुर,
अनि अब मलाई पनि मेरो पनि गीतहरू सबैजनाले माया गरिदिइराख्नु भएको छ। अनि अहिले चाहिँ खै किन यस्तो गर्नुभयो मलाई पनि थाहा छैन कि किन चाहिँ यस्तो गर्नुभयो, यस्तो यो एकदमै असर पर्ने गरेर हामीलाई त अब त्यो त सिधै यो त मानहानि भयो नि त।
भविष्यमा केही हुने सम्भावना छ कि छैन तपाईँ भविष्यमा
त्यही त, तपाईँ अब एउटा इमर्जिङ राम्रो गायिका, राम्रो प्रगति गर्दै अगाडि बढ्नु भएको छ होइन।
टिनेजमा यत्रो सफल
अब तपाईँ टिनेजमै यति प्रसिद्धि बटुल्नुभयो, राम्रो गलाको धनी हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्। जे होस्, यस्तो अफवाहहरूको अब कहिले करोड भनेको छ, कहिले के भनेको छ, विवाहको कागज भनेको छ।
त्यही त नि, त्यो हुँदै नभएको कुरा यी भगवान्, म अब के कस्तो अचम्म लागिरहेको छ कि कसले यो सब मिडियाको साथीहरूले कसरी लेख्न सक्नु भएको के यो?
मिडियामा छौँ नि भन्नु त ल। तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ कि भन्नु विवेक कार्यकाल।
कसरी चाहिँ लेखिसक्नु भएको के अचम्म लागिरहेको छ क्या मलाई त।
ल त्यही त, अब तपाईँ
उहाँहरूले त अझ हामीलाई सपोर्ट गर्नुपर्ने ठाउँमा अब होइन नि त, एउटा सपोर्ट गर्ने ठाउँमा झन् हामीलाई नै नराम्रो गरेर त्यस्तो त्यस्तो न्युजहरू हालिदिनु भएको छ कि म त एकदमै अचम्म लागिरहेको छ कि।
ठिक छ, तपाईँको सफलताको शुभकामना। ठिक छ,
त्यसमा तपाईँले कुनै कानुनी स्टेप लिने सोच्नु भएको छ?
चरित्र हत्या हो कि यो भनेको त एकदमै चरित्र हत्या हो कि।
हजुर।
फेरि त्यही क्वेसन त।
ल तपाईँले कानुनी केही स्टेप लिने सोच्नु भएको छ त्यसमा?
हजुर, अब यो एकदमै अति नै गर्नु भएको छ, अब हामी पनि एक्सन लिने हो।
ल ल तपाईँलाई तिहार
यसरी सहेर बस्ने कुरा हुँदैन नि त।
एकदम एकदम ल तपाईँलाई तिहारको शुभकामना समीक्षा बहिनी। अब पल शाह भाइ पनि हाम्रो प्यारो भाइ हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस् होइन। ल ओके, thank you. ल
आज हामी चाहिँ विशेष गरी यो पल शाह र गायिका समीक्षा अधिकारी, पल शाह आफैमा एउटा नायक हुनुहुन्छ, अभिनेता हुनुहुन्छ र उहाँहरू बिचको जसरी यो प्रेम सम्बन्धको चर्चा भइरहेको छ, यो विषयमा वास्तविकता के हो भनेर उहाँहरूसँगै फोन संवादबाट वास्तविकता बुझ्ने प्रयास गर्नेछौँ। र यद्यपि उहाँहरूले सामाजिक सञ्जाल फेसबुकबाट उहाँहरूको आफ्नो धारणा त व्यक्त गरिरहनु भइसकेको छ, तैपनि सार्वजनिक मिडिया मार्फत उहाँहरूकै बोलीबाट अथवा फोन संवादबाट पनि हामी यो कुराकानी बुझ्छौँ। अब चाहिँ हामी कुराकानी अगाडि बढाउन चाहन्छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्कार।
Thank you so much.
सर्वप्रथम तपाईँहरूलाई आउँदै गरेको तिहार अथवा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। दीपावली लगायत छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडहरूको एकमुष्ट शुभकामना।
ल तपाईँहरूलाई पनि सम्पूर्ण जनतालाई अब आउने तिहार, छठ, नेपाल सम्बत सबैको शुभकामना, धन्यवाद।
सम्पूर्ण दर्शकहरूलाई र तपाईँहरू सम्पूर्ण मिडिया टिमहरूलाई पनि ह्याप्पी दसैँ, मतलब ह्याप्पी तिहार भन्न चाहन्छु।
ल ल ल
पुण्य सर, जस्तो अहिले पल शाह जो आफैमा नायक मोडल हुनुहुन्छ, एकदमै चर्चित युवा पुस्ताको लोकप्रिय मोडल पनि हुनुहुन्छ होइन, त्यसै गरी समीक्षा अधिकारी जो अहिले पनि टिनेजमै हुनुहुन्छ, तैपनि एउटा राष्ट्रिय प्रसिद्धि कमाइसक्नु भएको छ, उहाँको मिठो आवाजले सबैको मन जितिसकेको अवस्था छ। तर उहाँहरूको बिचमा अहिले प्रेम सम्बन्धको चर्चा भइरहेछ नि, के लाग्छ यहाँलाई चाहिँ, के हो खास वास्तविकता के हुनसक्छ?
अब कुरा के छ भने पुण्य गौतम एउटा केन्द्रीय स्तरको नेता भइसकेपछि व्यक्तिगत विषयमा बोल्ने कि नबोल्ने भनेर एउटा डिबेट चल्ला, तर उहाँहरू खुद एउटा संस्था हुनुभयो, उहाँहरू खुद एउटा लोकसङ्गीत क्षेत्रको अथवा नेपालको म्युजिक इन्डस्ट्रिजको सितारा हुनुहुन्छ भने डेफिनेटली पब्लिक फिगरको विषयमा चलेका चर्चाहरू फेरि राष्ट्रिय मूलधारका मिडियाले नै समेटेको हुनाले केही न केही तर्कहरू राख्न मन लाग्यो। पल भाइसँग, पल शाह जो अहिलेको सबभन्दा बढी चलेको चक्लेटी नायक हुनुहुन्छ र उहाँलाई उहाँको विषयमा टिक्का टिप्पणी गर्नु अगाडि कुरो के हो त भनेर उहाँको मुख मेरो कान हुनु थियो। मैले अस्ति सम्पर्क पनि गरेँ, आज त मैले आज पनि प्रयास गर्छु।
आज पनि प्रयास गर्नुहुन्छ एकदम।
तर म तपाईँलाई के भन्छु भने हावा नचली पात हल्लिँदैन। अगुल होइन होइन होइन, यस्तो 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 त्यो ए बाबा मेरो वाक्य कम्प्लिट गर्न दिनु न।
यसको अर्थ तपाईँले भन्नु खोज्नु केही न केही सम्बन्ध छ भन्नु खोज्नु भयो, हावा नचली पात हल्लाइदिनु भने त केही न केही गडबड भएकै हुनुपर्छ भन्नु खोज्नु भयो नि।
हावा नचली पात हल्लिँदैन, अगुल्टो नठोसी धुवा आउँदैन भनेको कुरा पनि सिनेमा इन्डस्ट्रिजमा फेल खान्छ भनेर प्रकाश सुवेदीले भन्नुभएको छ। खुद रजत पटमा यो कार्यक्रम प्रसारण भयो र रजत पटको सञ्चालकले के भन्नुभयो भने प्रकाश सुवेदीजीलाई पैसा चलखेल गरेर यो केस रफादफा गरेको आरोप पनि लगाएछन्।
त्यो आरोपबारे चाहिँ तपाईँको धारणा के हो त?
होइन, उहाँले होइन भनिसकेपछि त विश्वास गर्नु पर्यो नि, यो सब फजुल कुरा हो, मैले पैसाको आधारमा केस रफादफा गरेको छैन भनेर उहाँले भन्नुभयो। अब
प्रकाश सुवेदीलाई त यस्तो आरोप लाग्छ नि, अरू कलाकारहरूको बारेमा चाहिँ प्याच्च प्याच्च भन्ने, तर उहाँले जसरी यो लकडाउनको बेलामा राहत वितरण गर्नुभयो नि पल शाहले, नायकले, अनि उहाँलाई हिरो, रियल हिरोको उपाधि नि प्रकाश सुवेदीले दिनुभयो, महानायकको उपाधि नि खास राजेश हमाललाई उहाँकै 50औँ वार्षिक उत्सवको कार्यक्रममा दिनुभएको हो।
हजुर
त्यही भएर पल शाहलाई बचाउन चाहिँ प्रकाश सुवेदी अलिकति खेल खेलिरहेको छ भन्ने पनि आरोप छ नि, के भन्नुहुन्छ?
होइन, अब बिच बिचमा पक्क पक्क पिच्च पिच्च कसले के भन्छ भन्नुभन्दा पनि व्यक्तिगत प्रकाश सुवेदीजीको विषयमा म टिक्का टिप्पणी गर्नुभन्दा पनि यहाँनिर एउटा सान्दर्भिक कुरा के छ भने अब खुद साथ बाठो प्रकाशजीले यो चर्चा चलोस् भनेर हो कि किन हो, यस्तो भयो रे उनीहरूको सम्बन्ध यो माया प्रेमको भन्दा माथि उठ्यो रे, रङ्गिन भयो रे भन्ने टाइपको सन्देश दिएपछि यत्र तत्र सर्वत्र यो चर्चा परिचर्चाको विषय भयो। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने जब अस्ति मैले पलजीसँग बुझेँ, उहाँले भन्नुभयो दाइ यो हुँदै होइन, यो 1 करोडवाला कुरा पनि फन्डा हो, अनि त्यसपछि विवाह गर्ने कागज गरेको समीक्षासँग भन्ने हो।
लिखित सम्झौता भएको भन्ने कुरा छ,
अब कुरो त अब रातोपाटी जस्तो प्रतिष्ठित अनलाइन नेपाल प्रेसले के लेख्यो, उनीहरू वास्तवमा हुन त हेर्नुहोस् तपाईँहरू पनि हुनुहुन्थ्यो क्यारे, पोहोर साल मेरो जन्मदिन सेलिब्रेसन गर्न दुर्गेश थापा पल दुवै आउनु भएको थियो र पछ्यौरी रिसियो भन्ने जुन मेगा भाइरल गीत छ, झन्डै 3 करोड भ्युजको सलामी खाएको, त्यसमा समीक्षा नानुले नै स्वर दिनुभएको छ।
नेपाल प्रेसले लेखेको।
मसँग उहाँहरूले टिकटक पनि खिच्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा भन्नुभन्दा पनि पल शाहसँग मैले खुद बुझ्दाखेरि अब वास्तवमा रातो पार्टी जस्तो जिम्मेवार मिडियाले अनि त्यसपछि नेपाल प्रेसले किन लेख्यो?
Nepalpress.com
त्यहाँ लेखिएको कुरो पत्याउने हो भने त यति लामो जिब्रो काट्नुपर्छ। ओहो हो, यो त हलिउडमा ब्राड पिट र एन्जेलिना जोलीको भन्दा पनि ज्यादै भयो, यो के भयो भन्नुपर्छ। किनभने अब रेरेका कुरा है, सुर्ती माडेर भन्ने हो, जति बुझ्यो उति कठिन, झन्झन बुझ्यो झन्झन कठिन, अनसल्भ मिस्ट्री।
बुझेर पनि बुझि नसक्दो हो यो। अब एकछिनपछि एकछिन
अलिकति म भन्छु, सुर्ती माडेर भन्ने म्युजिक भिडियोको सुटिङ चितवनमा भयो र त्यो बिचमा उनीहरू नजिकिए रे। भावनात्मक सम्बन्ध होइन, प्रेम सम्बन्ध मात्रै होइन, त्योभन्दा धेरै माथिल्लो रङ्गीन सम्बन्ध बन्यो रे र त्यसको भिडियोहरू चाहिँ समीक्षाले राखिन् रे। अनि पलले त त्यो सम्बन्ध चाँडै बिर्सिए रे, बिर्सिए पनि समीक्षाले भुल्न सकिनन् रे। अनि त्यो भिडियोको आधारमा त्यहाँ बार्गेन भनौँ केस रफा दफा गर्न अनेक प्रयत्न गरियो रे। गर्दाखेरि अब करोडको कुरो गर्दा पनि समीक्षा मानेनन्। उनको एकजना पूर्व गृह सचिव आफन्त हुनुहुन्थ्यो, त्यो आधारमा चाहिँ दुवै बिचमा एक वर्षपछि उनी त अब अहिले किशोरी छिन्, अहिले विवाह हो 16-17 वर्षकी छिन्, 18-19 पुगिसकेपछि विवाह गर्ने गरी कागज गरियो भन्ने कुरो बाहिर आयो।
17 वर्ष हुनुहुन्छ जम्मा, 20 वर्ष पुगेपछि।
मैले पलजीलाई सोधेँ, होइन यो कुरा फजुल हो, झुटो हो, हामी बारे एकदम झुटो हल्ला फैलाइयो भन्नु।
ठिक छ, एकछिनपछि हामी फोन संवादबाटै उहाँहरूको कुराकानी बुझ्छौँ। यता चार्लीजी पनि एकदमै आक्रोशमा आइसक्नु भएको छ यो विषयमा बोल्नको लागि। के भन्नुहुन्छ चार्लीजी, यो पल शाह र समीक्षा अधिकारी जसरी यो प्रेमको यो एक ढङ्गको काण्ड जस्तो तरिकाले आइरहेको छ नि, के भन्नुहुन्छ यसमा?
अब यसमा त म के भन्छु भन्दाखेरि उहाँहरू हो अब नजिक हुनुहुन्थ्यो, त्यो अब नजिक भए पनि अब माया प्रेम गर्नुभयो गर्नु भएन भन्ने कुराहरू त उहाँकै कुरो। यसमा त मलाई के लाग्छ भन्दा हुन त उहाँहरू सेलिब्रेटी हो, अब सेलिब्रेटीले माया होइन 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 त्यस्तो होइन, त्यस्तो होइन।
कलाकार भएर छोप्नु भयो तपाईँले भन्नाले तपाईँ तर्किन खोज्नुभयो के?
जस्तै मैले भन्न खोजेको
भोलि आफ्नो बारेमा नि नकारात्मक कुरा आउला भनेर पहिले नै सेफ ल्यान्डिङ गर्न खोज्नु तपाईँ।
होइन, त्यस्तो होइन। म त माया प्रेममा परेकै छैन, अब अहिलेसम्म चार्लीले त्यस्तो गर्दैन र नगरेपछि डराउनु पर्ने कुरा छैन। र मैले देखेको के हो भन्दाखेरि यहाँ दुधको दुध पानीको पानी जोड्दाखेरि उहाँहरूले माया प्रेम गर्नुभयो अरे, ल एक किसिमले माया प्रेम गर्दा पनि त्यहाँ ठुलो कुरा के भयो, किनभने अनि के भयो उहाँको प्राइभेट जिन्दगी हो।
के भयो पुण्य सर, के भयो त? हेर्नु त उहाँहरूको आन्तरिक मामला, पर्सनल मामला किन हस्तक्षेप, किन बोल्नु पर्यो
अनि
पर्सनल मामिला भन्दा पनि यस्तो, जब सार्वजनिक चर्चाको विषय बन्यो, भोलि उहाँहरूले भाइटिका लगाउनु होला एकछिनको लागि यो तिहारमा, अथवा नलगाउन सक्नुहुन्छ।
भन्ने कुरा गर्नुभयो तपाईँलाई?
के पल शाह र समीक्षाको बिचमा भविष्यमा प्रेम गर्नै हुँदैन भन्ने छ, विवाह गर्नै हुँदैन भन्ने छ? यो चर्चा पछि पनि
भए पनि जे गरे पनि प्रेम सम्बन्ध अथवा अन्य जेसुकै सम्बन्ध भयो नि उहाँहरूको व्यक्तिगत जीवन हो नि, किन चर्चा गर्नु पर्यो भन्नुहुन्छ के चार्ली चाहिँ?
किन तपाईँलाई नै सोध्छु, तपाईँले चर्चा चलाउनु हो किन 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 भनेर जवाब हो।
होइन, उहाँहरू त पब्लिक फिगर हो, सार्वजनिक भन्नाले एउटा सेलिब्रेटी भइसक्यो मान्छेको सार्वजनिक जीवन त हामीले जिउन भन्नाले जान्न पाउनु पर्यो नि त।
त्यही कारण फेरि एउटा कुरो सिनेमा इन्डस्ट्रिजमा कसको कोसँग लभ पर्छ, ब्रेकअप हुन्छ, कसको फेरि के हुन्छ भन्ने कुरोको हजार जिब्रा भएका श्रेष्ठहरूले पनि
चार्ली उहाँहरू सेलिब्रेटी हो, कुनै एउटा सामान्य नागरिक होइन नि त। त्यही भएर उहाँहरूको बारेमा, उहाँहरूको सार्वजनिक जीवनको बारेमा आम दर्शकले अथवा शुभचिन्तकले बुझ्न पाउँदैन। तपाईँ के भन्दै हुनुहुन्छ?
होइन, यस्तो आम दर्शकहरूले बुझ्न पाउनुहुन्छ, त्यो चासोको विषय हो। तर मैले के भने भन्दा ठिक छ त यसमा ठिक छ, उहाँहरूले माया प्रेम गर्नुभयो कि के हो भनेर पनि आइरहेको जुन कुराहरू छ ठिक छ। अब माया प्रेम भयो होला, साथी साथी हुनुहुन्थ्यो होला, किनभने अब उहाँ अस्ति गलकोटमा दुर्गेश थापाजीको गाउँमा जाँदा पनि सँगै केही समय त्यही उहाँहरूले मैले सँगसँगै देखेँ। तर यसमा ठिक छ, माया प्रेम भए पनि अब
सँगैसँगै त बिचरा त्यो सुटिङको क्रममा देख्नुभयो होला, त्यसलाई त अन्यथा लिन सकिन्छ र?
होइन होइन ऐपछि घुम्न जाँदा पनि गलकोटमा अस्ति दुर्गेश थापाजीको गाउँमा पलजीहरू जानुभयो, मेरै गाउँ गलकोटमा जाँदाखेरि पनि उहाँहरू सँगसँगै प्रयास हो, ऐपछि पनि सँगसँगै मैले देखेको हुँ।
भित्र चौरमा
र त्यो कारणले गर्दाखेरि म एउटा के भन्छु भन्दाखेरि ठिक छ, उहाँले अब मन पराउनु भयो अरे, ल मानौँ कि प्रेमै भयो अरे, बिहाै भयो अरे, दर्जनौँ बच्चै भयो अरे, त्यो धेरै चिन्ताको विषय त छैन नि त, त्यो केही टेन्सनको कुरा छैन नि।
हो नि त भण्डार खालको, त्यहाँ भलिबल खेल्ने ठाउँमा इन्टरभ्यू चलिरहेको।
किनभने तपाईँको कलाकारले लभै गर्नुहुन्न, मायै गर्नुहुन्न, बच्चै जन्माउनुहुन्न भन्ने त छैन होइन। त्यो कारणले गर्दाखेरि पनि हो राष्ट्रका कलाकार हुन्।
होइन, पल शाहलाई जस्तो जोसुकैसँग धेरैसँग लभ पर्दै अथवा भनौँ न एक ढङ्गले धोका दिने तरिकाले मान्छेहरूले अलिकति लिन थाले होइन कि कतिले, के भन्नुहुन्छ यसमा?
होइन, यस्तो हो, अब यो चलचित्र क्षेत्रमा माया हुनु र डिभोर्स हुनु त ठुलो कुरा होइन। यो अब नेपालदेखि लिएर सारा इन्डस्ट्रीमा हो जस्तो लाग्छ मलाई। अब कति नायिकाको डिभोर्स हुन्छ, कतिजनाको दुई तिनवटा श्रीमती पनि हुन्छन्, कोही अब चार्ली जस्ता सिङ्गल पनि हुन्छन्, त्यो फरक फरक कुरा हो।
तपाईँलाई चाहिँ दुःख लाग्यो होला होइन आफूसँग?
होइन होइन, मलाई दुःख छैन, किनभने
भनेपछि के पल शाह र समीक्षा अधिकारी जो आफैमा समीक्षा त एउटा उदाउँदो गायिका हुनुहुन्छ, पल शाह आफैमा स्टार भइसक्नु भएको छ, नायकको परिचय पाइसक्नु भएको छ होइन, फिल्ममा खेलिसक्नु भएको छ, त्यही हिसाबले उहाँहरूको यो प्रगतिलाई चाहिँ ब्रेक लाउन कसैले षड्यन्त्र गरिरहेको छ?
अब षड्यन्त्र भनेर पनि षड्यन्त्रै त नहोला, किनभने जहाँ पनि गल्ती छैन भने सिधै त्यो कारवाही होइन।
तपाईँको कुरा प्रश्न भएन कि षड्यन्त्र नि होइन भन्ने, फेरि चर्चा नि नगर्नुहोस् भन्ने के भन्न खोज्नुभयो तपाईँले?
यस्तो यस्तो होइन होइन, सुन्नु सुन्नु, होइन, मैले यहाँ भन्दैछु, जस्तै तपाईँको त्यति धेरै षड्यन्त्र त नहोला जहाँसम्म होइन, केही षड्यन्त्र पनि होला। तर म के भन्छु भन्दा अब समीक्षाजी पनि भर्खरकी हुनुहुन्छ, केटाकेटी पारामा माया प्रेम भयो होला। पलजी अलिक पाको हुनुहुन्छ, उहाँले ट्याक्क माया प्रेम भयो, अब उहाँले पनि त्यति चासो दिनु भएन, उहाँले पनि केटाकेटी पारामा माया प्रेम भयो होइन। अब माया प्रेम भइसकेपछि अब सुरुमा थाहा हुन्न नि त होइन, अल्लरी पारामा अब 16-17 वर्षको उमेर हो होइन। अब पछि हल्का टेन्सन भयो, अब पहिला दुईजनाले सोच्नुभयो होला अब यो केटाकेटी प्याटर्नमा त्यति साथीको रूपमा इधर उधर अब भयो होला, अब पछि गएर अलिकति कुरा गोप्य निक्लेपछि त सोच्न पर्ने भयो। त्यो भएको भएर मलाई
ए त्यो होइन, चुप लाग्नुहोस्।
के हो, झगडा चाहिँ नगर्नुहोस् है तपाईँहरू।
यहाँ भएको कुरा के हो भने होइन होइन, यो पब्लिसिटी स्टन्ट र फन्डा मचाइयो। वास्तवमा यो एकदमै ठुलो अफवाहको रूपमा पललाई र समीक्षालाई बदनाम गर्ने एउटा चेष्टा गरिएको छ, कोसिस गरिएको छ। मेरो कुरा के हो भने तपाईँ सहज अनुमान लगाउनुहोस्, नेपालको टप से टप कलाकारले पनि 1 करोड रुपियाँ फेरौती दिन सक्छ एउटा सामान्य कुरामा। 1 करोड रुपियाँ दिन खोजेको तर उनले लिएनन्। यस्ता कुरा छन्, हावादारी कुरो।
यो भने चाहिँ 1 करोड दिन सक्दैनन् पल्साले।
ए बाबा, पल्साले 1 करोड रुपियाँ, 1 करोड भने कति? 100 लाख हो, कहाँबाट दिन्छन्? त्यस कारणले गर्दाखेरि
तपाईँले त 3 हप्तामै झन्डै 20 लाख कमाइसक्नुभयो भन्नुहोस् त।
ए बाबा मेरो कुरो छोड्नुहोस्, त्यति मैले कमाएको छैन, हल्ला बढी फैलिया हो।
तपाईँले पल्सालाई जित्नुभयो आम्दानीमा टिकटकबाट,
होइन होइन, त्यस्तो होइन, त्यो विषयमा पछि कुराकानी गरौँला। मलाई जहाँसम्म लाग्छ अर्को कुरो हो, अब दुवैले होइन बाबा होइन, हामी प्रेम सम्बन्धमा छैनौँ, हाम्रो बेड रिलेसन छैन, त्यस्तो खालको भिडियो पनि छैन, बार्गेनिङ पनि चलाएको छैन, कुनै आफन्त गृह सचिवको रोबरमा 1 वर्षपछि विवाह गर्ने कुरो पनि गरेको छैन, पलले छुट्टै फ्ल्याट खोजेर समीक्षालाई राखेको पनि छैन भनेर जब दुवैले भनिरहेका छन्, अब हुन सक्ला यो तिहारमा उनीहरूसँगै भाइटिका लगाउलान्। र अर्को कुरो यो नभन्नुहोस्, यही सम्बन्ध भोलि प्रेम सम्बन्धमा बदलियो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने उनीहरूको अधिकार हो नि, उनीहरू के हाड नाता छ र उनीहरूको बिचमा?
त्यसमा पनि हो।
भोलि समीक्षाको पनि उमेर पुग्यो, कसले देखाएको छ?
पछिको भविष्य त कसले देखा छ र?
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो पब्लिसिटी स्टन्ट, यो फन्डा, यो गसिप जुन फिल्म नगरीमा नाम होस् या बदनाम गुमनाम नहोस्।
त्यत्रो मिडियाले, त्यत्रो मेन स्ट्रिम मिडियाले त्यसै लेख्यो होला पुण्य सर।
अब यता हेर्नुहोस्, मेन स्ट्रिम मिडियाको खबरीलालको स्रोतको मेन स्ट्रिम मिडियाको कुरा गर्नुहुन्छ।
स्रोत छैन।
कान्तिपुर जस्तो पत्रिकाले मैले नामै भनी रोसेन्द्र भट्टराई बिल गेट्सलाई पछ्याउँदैछन्, संसारको धनी हुँदैछन् भनेर लेखा हो कि होइन? अनुजा बानिया नामक एक युवतीले 60 लाखदेखि 90 लाखसम्मको पोको फेला परेर अनि फिर्ता दिया भनेर लेखेको लेखेन।
90 लाख, 90 लाख।
म पुण्य गौतम जो आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैन, मलाई समेत एउटा कर्पोरेट मिडियाले उनी कतै कतै मदिरा त सेवन गर्दैनन् भनेर शङ्का गरौँ। पछि मैले भने के तपाईँले त्यो जाँड खाएर त्यो रिपोर्टिङ गर्नुभयो भन्दा ऊ स्तब्ध भयो। त्यस कारणले गर्दाखेरि याद गर्नुहोला,
के भन्नुभयो समीक्षा अधिकारीले?
स्पष्ट रूपमा भन्दा उहाँ कतै यात्रामा हुनुहुन्छ, म्युजिक भिडियो सुटिङको क्रममा बाहिर जाँदै हुनुहुन्छ। मैले तिहारको पनि शुभकामना दिएँ र फर्केर आउँदा धेरै कुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले भनेको भनाइलाई म गीती भाकामा यसरी भन्छु, यी हल्लाहरू हुन् तिमीले सुनेका भन्ने टाइपले उहाँले के भन्नुभयो भने, पुण्य दाई यो अफवाह हो, झुटो कुरो हो, यस्तो हुँदै होइन। पल दाईले पनि त्यो कुरा भनिसक्नुभयो, मैले पनि भनिसकेको छु। त्यसकारण म र पलजीको विषयमा कुनै करोडको लेनदेनको बार्गेनिङ पनि चलेको होइन, कुनै भिडियो लुकाएर उहाँसँग बार्गेनिङ गरेको पनि होइन र कानुनी रूपमा पनि म जान्छु।
कानुनी प्रक्रिया पनि जाने कुरा गर्नुभयो।
यो झुटो अफवाह जसले फैलायो, हामीलाई बर्बाद पार्ने जसले कोसिस गरेको छ, त्यो विरुद्ध हामी लिगल एक्सन पनि गर्न सक्छौँ भनेर भन्नुभयो।
तपाईँले पनि सुन्नुभयो चार्लीजी, के लाग्यो तपाईँलाई चाहिँ?
हजुर हजुर। अब मलाई त के लाग्यो भन्दाखेरि अब हल्का फुल्का माया प्रेम त भएरै हल्ला फैलियो होला, किनभने त्यत्तिकै त हल्ला फैलिँदैन। अब जहाँसम्म होइन, अब शङ्का भन्दा पनि शङ्काले लङ्का चलाउँछ भन्छन्।
फेरि शङ्का गर्नुभयो कि तपाईँले?
अब यो यस्तो अब दुधको दुध यथार्थ कुराहरू उहाँहरूलाई नै थाहा छ। त्यो भएको भएर अब त्यो उहाँलाई अब दिदीबहिनी भन्नु कि माया प्रेम भन्नु कि जे भए पनि उहाँहरूको कुरा हो। र दर्शकले अब मेरो अनुमान त के हुने हो, अब कलाकारिता क्षेत्रमा अब यी कुराहरू माया प्रेमका कुराहरू भने त्यति ठुलो कुरा त होइन।
तपाईँको अनुमान चाहिँ के हुनसक्छ के?
यहाँ फिल्मी शैलीमा पनि हुन्छन्, लभ स्टोरी शैलीमा पनि हुन्छन्, यहाँ दुईवटा ल्याउने माया प्रेम हुने त्यति ठुलो हो जस्तो मलाई लाग्दैन। त्यो भइराखेका कुराहरू।
पललाई बदनाम गर्न केही मिडियाहरूले भुवन केसी आफ्नो जमानाका ठुला प्ले बोय थिए, अहिले पल भनेर पनि बदनाम गरिरहेका छन्। खबरदार, यस्तो नगर्नु। नम्बर 1। नम्बर 2, केही समय अगाडि रेखा थापाजीको एउटा ठुलो फन्डा मचिएको थियो। मेरो आफन्त हुन् रामेछापका, अहिले क्यानाडा बस्छन्। पछि उनलाई अलिकति टार्गेट पनि गरियो, दुवै हात उनले गुमाएका छन्। ए रेखा थापाजी छविकै सम्बन्धमा हुनुहुन्थ्यो, अब रेखा र सुदर्शन गौतमको बिचमा विवाह हुने, यो गर्ने ऊ गर्ने, प्रेम सम्बन्धमा पऱ्यौँ भनेर त्यत्रो पब्लिसिटी स्टन्ट मचिएको किन रहेछ भने त हात्ती आयो हात्ती आयो फुस्सा फिल्म चलाउन पो गरे रहेछ त्यो।
हो हो हो।
त्यसकारण यो नाम होस् या बदनाम, गुमनाम कहिले नहोस्।
कतै यता शोभित बस्नेत पनि महानायकको विवाद त्यही फिल्म चलाउनु त होइन, तर काउन्टर प्रोडक्टिभ हो नि त त्यो त उहाँलाई
महानायकको पनि सायद कहिलेकाहीँ के हुन्छ भने आफू ताक्छु मुढो, बञ्चरो ताक्छ घुँडो हुन्छ क्या, आफैले खनेको खाडामा परिन्छ। यद्यपि शोभित बस्नेतको फिल्मले पानी पनि पिउन पाएन भन्ने कुरालाई चाहिँ उहाँले खण्डन गरिरहनु भएको छ। उहाँले त फोटो पूजा नै गर्नुभयो। महानायक भनेको राजेश हमालज्यू नै हो, सुपरस्टार भुवन केसी हो, action king Shiv Shrestha, Brahma Vishnu Mahesh.
real hero Palsa नै हो नि त।
रियल हिरो भन्दा के फरक? जम्मै हो नि, अनरियल हिरो को छ र?
ल ल हस्, धन्यवाद यहाँहरूलाई यो महत्त्वपूर्ण समय र संवादको लागि।